जय मसीह, सालोम, गुड मर्निङ। अहिले 5 बज्न लागेको छ। हामी चाहिँ खासमा 4 बजे नै निस्किने भनेर तयारी गरेको, तर फेरि पानी रोकिएन। अहिले चाहिँ अब कति 4:40बाट चाहिँ पानी रोक्यो। अब रेडी भएर अब निस्किन लागेको छौँ। Praise the Lord. अहिले बाहिर चाहिँ यस्तो छ है, उज्यालो हुन लागेको छ। पानी फेरि पर्ला पर्ला जस्तो भएको छ। के गर्ने होला यार, के हो पानी त यार, फेरि आएको पानी। प्रभुजी पानी रोकिदिनुहोस्, अब निस्किने भनेको रोक्छ होला यो। फेरि पानी पर्न सुरु भयो गाइज। अब के गर्ने होला, अब उता पानी परेछ कि छैन सोध्नु पऱ्यो। त्यसपछि अब हामी निक्लिने भनेर रेडी भएको त सेट के भएको हौ यार, अलि ठुलै परिरहेछ भने अहिले त अघिको भन्दा पनि। ल अब चाहिँ पानी रोक्यो पनि नरोक्यो पनि हामी चाहिँ निस्केको, प्रार्थना पनि गरिहाल्यौँ। अब चाहिँ प्रभु धन्यवाद सबै कुराको लागि। Thank you Lord Jesus. यहाँ चाहिँ यस्तो लिफ्ट पनि रहेछ ग्राउन्ड फ्लोरमा जानुको लागि। केही छोटेको छ कि छैन हेरे राम्रोसँग। ग्राउन्ड फ्लोरसम्म अब चाहिँ हामी निस्क्यौँ। ल बिस्तारै निक्लेको। ल भाइ, गुड मर्निङ। जनम लामा होटल भाइ। पानी फेरि ठुलो पऱ्यो क्या यार।
पानी ठुलो पऱ्यो, हुन्छ तर हुन्छ नि।
है? जानै पर्ने छ। बन्द होला यो कुरा। हामी कति 121 थियो, 233 किलोमिटर दौडिसकेछ। ल अब चाहिँ हामी निस्केको है मजाले। अब पानी पनि ट्याक्क रोक्यो। यहाँदेखि चाहिँ हामी अब पूर्व जानुपर्ने हुन्छ। हो सहायता गर्नुहोस्। लास्टै महँगो होटलमा बस्यो, बहुत महँगो होटलमा। अहिले चाहिँ हामी हेटौँडाबाट ठ्याक्कै 5:30 बजी निक्ल्यौँ र अलिकति डर चाहिँ के छ भन्दा काठमाडौँबाट आएको नाइट बसहरू भेट्छ कि भन्ने, किनभने अलि रफ्तार बढी हुन्छ अनि अलि डर पनि छ। तर जे होस् एउटा पनि बस भेटेन। खुसीको कुरा चाहिँ सायद त्यो जामले गर्दाखेरि होला, तर राम्रोसँग हामी चाहिँ मजाले हिँड्न पायौँ। अहिले चाहिँ हामी ठ्याक्कै पत्लैया आइपुग्यौँ। हेटौँडाबाट पत्लैयासम्म आउँदा खाली रोडमा अनि ठिक्कैको स्पिडमा आउँदाखेरि 15 मिनट लाग्दो रहेछ। यहाँबाट हामी देब्रे साइड पूर्वतिर चाहिँ सर्लाही जान्छौँ, त्यहाँबाट सिधा चाहिँ वीरगन्ज, त्यहाँबाट इन्डियातिर जाने बाटो हो। ल यहाँदेखि चाहिँ अब हामी आरामले जान्छौँ। अहिलेसम्म कुनै पनि ठुलो गाडीहरू भेटेको छैन, तर पानी पनि परेको रहेनछ जे होस्।
पानी गइरहेछ है गाइस यता चाहिँ।
पानी परिरहेको छ अहिले। हामी पत्लैयाको, ए पत्लैया होइन यो के अरे नाम पनि आउँदैन यार, बिर्स्यो। रौतहटको के भन्ने ठाउँ हो जस यहाँ बसेर ऊ त्यहाँनिर अगाडि मेरो बाइक एकचोटि यहाँ अफ भएको थियो यहाँनिर। यहाँबाट चाहिँ अब लाग्नु पऱ्यो भिज्दै भयो भने कोर्सोस राखेर। ल हामी चाहिँ ठ्याक्कै 7:30 बजे घर आइपुग्यौँ। आउँदा आउँदै ठ्याक्कै फेरि यो रौतहट चपुरबाट यता पुरै पानीले भेट्यो हामीलाई। अनि भिज्दै भिज्दै भए पनि चाँडै आएर
बिरामी पनि भएको थिएन। के पनि थिएन।
घर आइपुग्यौँ। के भयो भयो
के भयो के भयो, म त छक्क पऱ्यो।
रहेछ। त्यही त भने मम्मी,
बोलेको मम बितेको कहाँको मम भनेको तिनवटाले बोल्यो लु।
के भयो भयो। अब अस्ति भर्खर भेटेको एक महिना भएको थियो,
मुटु दुख्यो अरे अनि त्यत्तिकै बिचरा।
यस्तै छ। घर आइपुग्यो, अब पानी परिरहेछ। हामी खानासाना खाएर अनि उता मामको घर जानुपर्ने छ। अब सायद कामहरू हुँदै होला, पुरा पानी परिरहेको छ फेरि हेरौँ।
के दिदी खोलिदिनु।
ल अहिले चाहिँ हामी यता मामको त्यो जति पनि कामको लागि फलफुलहरू लिनको लागि हामी हरिण आएको छौँ। अब यो हिजोबाट बाइक बिजोग थियो, त्यही भएर अहिले चाहिँ बाइकहरू क्लिन हानेर अब सकेपछि हामी लागिहाल्छौँ। बुवा र बहिनी चाहिँ अब त्यहाँ सामानहरू किन्दैछ। जान्छ। मजदुर आन्दोलन रहेछ, मजदुर पुरा र्याली हिँड्दैछ। बिचरा कतिजना छ हौ यहाँनिर, बढीमा 60जना जस्तै होला मजदुरहरूको आन्दोलन। ल अब चाहिँ हामी यहाँ सामानहरू अझै किन्यौँ, यहाँ त्यहाँ फ्रुटीहरू बिस्कुटहरू अब जस मलामीमा अब खानको लागि अब निक्लिहाल्ने हामी। अब अहिले चाहिँ यहाँ यस्तो हुँदैछ, लामाहरू ल्याएर मेरो मामले प्रभु चिन्नु भएको थिएन, सो माम चाहिँ त्यहाँ रुममा यसरी राख्छ, छोपेर राख्नु भएको रहेछ। अब हिजो हामी आउनु पाएन, त्यही भएर हेर्नु नै पाएन। ल अहिले चाहिँ यहाँ यो लामाहरूको विधिबाट यो कुराहरू हुँदैछ, म एकचोटि देखाउँछु है त। यो चाहिँ अब पछि जलाउने बेला लास राख्ने ठाउँ हो।
नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः सङ्घाय।
अन्त्येष्टि चाहिँ यसरी हुन्छ है त। बाजे चाहिँ यहीँ हुनुहुन्छ, अरूभन्दा पनि बाजेको चाहिँ लास्टै बिजोग भयो क्या। बाजे अहिले सपना जस्तो लागिरह होला। हामीलाई त कस्तो गाह्रो भइरहेछ होइन, पुरै अब बाजेलाई त झन् साह्रै गाह्रो भइरहेछ, पुरै कोरो टोलाएर बस्नुभएको छ। फेरि मेरो बाजे अब बोल्न सक्नुहुन्न, राम्रोसँग सुन्न सक्नुहुन्न, अरूको कुरा बुझ्न गाह्रो पर्छ, उहाँको कुराहरूलाई बुझाउन पनि गाह्रो पर्छ। फेरि अहिले चाहिँ यहाँ लास बाहिर निकालेको छ, अब हेर्नुपर्ने हुन्छ।
बुवा एकछिन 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 म हेर्छु कि खदा यहीँ लाउँदा हुन्छ।
बाहिर लगाउने हुन्छ, त्यहाँभित्र लगाउने हुन्छ। हो त्यहाँ एउटा लगाइदिनु सुरुमा, हो त्यो सुरुमा।
सुरुमा।
हो त्यो साइड।
ल घरबाट चाहिँ अहिले अब लास जलाउने ठाउँमा हामी हिँड्दैछौँ। हजुर लौँचो भयो। बुवालाई अगाडि छ, बुवालाई घुमाउनु को छ त? त्यति हो, घुमाउनु पर्छ यो। यहाँ हातले। खोलामा हो, अन्त मामा घरपट्टि खोलामा मलामीहरू चाहिँ यस्तो छ, मलामीहरू छरीहरू। ज्वाइँ चाहिँ एकदम इम्पोर्टेन्ट हो, ज्वाइँ चाहिँ यो कामको लागि चाहिँ। फेरि मेरो बुवा हो ज्वाइँ चाहिँ, अनि अर्को ज्वाइँ अब विदेशमा हुनुहुन्छ, बुवा एक्लै परेको छ, ठुल्बा पनि हो ज्वाइँ चाहिँ। जस तर मेरो आफ्नै ज्वाइँ चाहिँ मेरै बुवा हो। गाह्रो छ हौ, गाह्रो छ। ल यो क्रिस्चियनहरूको चाहिँ जब दफन गर्ने बेलामा सबैजनाले माटो दिन्छ नि, मट्टी दिने कुरा, त्यस्तै यो जलाउने बेलामा चाहिँ यता यो तामाङहरूको घेवा गर्दाखेरि कसैले पानी, कसैले लट्ठी, कसैले त्यो चामलहरू होइन, विभिन्न कुराहरू यसरी दिइन्छ, त्यसपछि जलाइन्छ। त्यसपछि चाहिँ मलामीहरू बिस्तारै बिस्तारै फर्किन्छ उनीहरू। ल यस्तो रहेछ है यहाँनिर चाहिँ। अब गाउँमा धेरै हाम्रो धेरै जातिहरू हुनुहुन्छ, अनि यता मामा घरपट्टि चाहिँ मगर, तामाङ अनि बाहुन छेत्रीहरू छ। अरू सबैले फ्रुटी पानीहरू खाइरहेको छ, तर यहाँनिर भएको टिम छ नि, उहाँहरूले चाहिँ नखाँदो रहेछ, पानी पनि नखाँदो रहेछ। यस्तो हुँदो रहेछ, अलिअलि फरक यता भए पनि ठिक छ, यस्तै छ गाउँमा। ल साथीभाइ हो, मलामीबाट फर्केर आएँ, प्रायः सबैजना फर्किसक्नुभयो। अनि अन्तिम अन्तिममा अब त्यहाँ लामाहरू अनि ज्वाइँ चेलाहरू हुनुहुन्छ, हामी नातिहरू चाहिँ फर्किँदैछौँ। मान्छेको जीवन यस्तै हो। हिजोसम्ममा बिहान सब काम गरेर आफ्नो श्रीमान बाजेलाई नातिलाई खानासाना बनाएर खुवाएर सबै कुरा राम्रै गरिरहनु भएको थियो अरे। अचानक मृत्यु चाहिँ बाजा बजाएर आउँदैन भन्थ्यो, हो क्या हो। ल अब यो दुःखद र शोकाकुल परिवार, अहिले हामी सबैजना शोकमा छौँ। मेरो मामा भाइहरू, एकजना भाइ त अब लापता छ, ऊ कहाँ छ के गर्दैछ केही थाहा छैन, जेठा माइला र कान्छा छ। अनि म चाहिँ जेठी छोरीको छोरा नाति, मेरो मम्मी चाहिँ जेठी हुनुहुन्थ्यो, उहाँ 9 वर्ष अगाडि मामभन्दा अगाडि नै जानुभयो। यस्तै छ हौ, यस्तै जिन्दगी। ल है, अब सबै काम लगभग सकियो। अनि पानी पनि ठुलो पर्यो। मान्छेहरू पनि सबै गयो, अहिले सुनसान छ, हामी मात्रै छौँ, हामी परिवारहरू, भाइहरू, लामा ठुलोबाहरू। अहिले म घर आइपुगेँ। अनि आजको मामको जति पनि कामहरू थियो सबै कुराहरू सकेर आएँ। अनि साह्रै दुःख पनि लागेको छ। अनि अब अहिले एकदम शून्य छ त्यो घरमा, कोही पनि छैन। मामा, माइजू, भाइहरू हिजो रातभरिको निन्द्राले गर्दाखेरि उहाँहरू अहिले आराम गरिरहनु भएको छ। अनि मेरो बुवा पनि हिजो रातभरि बस्नु भएर अलिक गाह्रो उहाँलाई पनि, त्यही भएर हामी आयौँ। ल है, मान्छेको जिन्दगी केही छैन। मलाई साह्रै दुःख लागेको कुरा चाहिँ यही हो कि हुन त मेरो हातमा छैन यो सबै कुरा, कि परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास नगरी जानुभयो, त्यो चाहिँ मेरो लागि एकदमै दुःखको कुरा हो। ल, आफन्तहरू बिस्तारै बिस्तारै यस्तै यस्तै मृत्युको कुराले गर्दा टाढिन्छ, तर सकेसम्म जिउँदो हुँदा नै हामीले एकअर्कासँग राम्रो बोली वचन गर्ने, एकअर्कालाई आदर गर्ने, भेट्ने। हामी समय छैन भनेर आफन्तलाई धेरै भेट्दैनौँ, तर भेट्नुपर्ने रहेछ। कति कुरा यस्तै हुँदाखेरि मात्रै अब फेरि मनमा आउँछ। अनि ठ्याक्कै एक महिना अगाडि म मामसँग करिब 2 घन्टा जति मात्रै बसेँ। अझै धेरै समय थियो मसँग, तर पनि म बसिनँ। म अझै धेरै म मामसँग भलाकुसारी गर्दै सुख दुःखको कुराहरू गर्दै बस्न सक्थेँ, बसिरहेको पनि थिएँ। तर अझै मलाई आज साह्रै नराम्रो लाग्यो, जहाँ उहाँले मलाई अन्तिमचोटि खाजा बनाएर दिनुभएको थियो, जहाँ हामी बसेर गफ गरेका थियौँ, भलाकुसारी गरेका थियौँ। अनि त्यो ठाउँ आज मलाई साह्रै झलझली याद आयो मामको। अनि अझै मैले समय दिन पर्ने थियो त्यो बेलामा, जस्तो मलाई चाहिँ अहिले महसुस भइरहेको छ। यसकारण जीवित हुँदा नै हामीले गर्ने कर्तव्य, हामीले गर्नुपर्ने काम चाहिँ हामीले जीवित हुँदा नै गर्नुपर्छ। यो संसार छोडेर गइसकेपछि आशा छैन। तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि, उहाँ म कहाँ आउन सक्नुहुन्न, तर म चाहिँ एक दिन उहाँको ठाउँमा जानेछु भन्ने कुरा चाहिँ गर्छ। हुन्छ, आजको भ्लगलाई म यतिकै राख्न चाहन्छु। आज यस्तै भयो र हामीले गर्नु मिल्ने र गर्नै पर्ने काम चाहिँ हामीले गऱ्यौँ। कति कुराहरू उहाँहरूको रीतिरिवाज, जो म पनि अब पहिला लामाकै घरानाबाट हो, तर जब प्रभु येशूलाई विश्वास गरेँ, मैले जीवन पाएँ, त्यसपछि मैले कति कुराहरू नगर्नुपर्ने कुराहरू चाहिँ गरिनँ, म, मेरो बहिनी र बुबाले। अनि फेरि एकदमै तामाङहरूको चाहिँ ज्वाइँ एकदमै महत्त्वपूर्ण हो। त्यहाँनिर केही कसो केही भयो मर्दा पर्दा भने ज्वाइँलाई चाहिँ एकदमै खोज्छ। अनि मेरो बुवाले आफूले गर्ने कर्तव्य, आफूले गर्नुपर्ने सक्ने ठाउँबाट एकदम मजाले गर्नुभयो। आज फेरि गर्मी पनि लास्टै गर्मी थियो, घाम चर्को नलागे पनि 32 डिग्री थियो, अनि तर फिल चाहिँ 34 थियो। गाह्रो भएर सानो मामाको छोरा बाबुलाई पुरै नाकबाट ब्लड पुरै गइरहेको थियो। ल, अब भ्लगलाई चाहिँ धेरै लामो नगरौँ, यति नै छ। मान्छेको जीवनमा यस्तो उतार चढाव भइरहन्छ, हुने रहेछ। ओके, जय मसीह, सालोम।